हामी चाहिँ आज है घुम्न हिँडेको। कहाँ हिँडेको रे छोरो? आज हामी चाहिँ घुम्न हिँडेको। नयाँ वर्ष चाहिँ जानु पाएन, त्यही भएर घुम्दै घुम्दै आएछु चुलपुरीमा।
हिजो नयाँ वर्ष थियो।
गर्मी छ। नयाँ वर्ष अस्ति घुम्न जानु पाएन, त्यही भएर आज घुम्न जाने। भोलि शनिबार फेरि धेरै काम छ, मिटिङ छ, त्यही भएर हामी चाहिँ घुम्न हिँडेको।
केही किनिदिनुहुन्न होइन ड्याडी?
तेरो किनिदिनुहुन्न, म आफै किन्छु।
पैसा लुकाउँछु मैले नदिने।
घुम्न गयो है आज चाहिँ हाम्रो बाउ छोरी मेरो यात्रा कहाँसम्म थाहा छैन, अल्छी लाएर घुम्न हिँडेको।
कहाँ जाने हो तपाईँ? हजुर, कुल्मी जाने हो?
होइन,
पाल्पासम्म हो।
बाटो छोड्नै पर्दैन, सिधै हो।
सिधै जाने हो, सर्लक्कै सिधै जाने।
मम्मी अब यहाँ दायाँ बायाँ जाने बाटो नि छैन कि अब सिधै जानु पर्यो। सबैजना कति ह्याप्पी भयो, सबैजना कति खुसी रहनु होला। अनि फेरि अन्त बनाएर केही गरेर अनि आयो भने झन् घन्टा लाग्छ, राति घन्टा लाग्छ।
सिद्ध बाबा आयो, सिद्ध बाबा कि जय हो भन।
त्यो के अरे यस्तो पाइप अड्काएको पाइपको यस्तो बनाएको
पानी झर्ने।
पानी झऱ्यो भने त यहाँ आउँछ हुन्छ है।
This is Siddha Baba temple.
उहाँ होइन, उहाँसम्म डोरी लगाएको रहेछ नि। उहाँ मन्दिरसम्मको डोरी।
जय सिद्ध बाबा भन। जय सिद्ध बाबा धाम भन। यो चाहिँ सुरुङ मार्ग, यहाँभित्रबाट कहाँ जाने फेरि हामी जाऊँ। साह्रै बसेछ कहाँ? ए बाउछोरीको बिन्दास पार। के फुल्ने रहेछ है भनेको मैले यार कन्फ्युज भएँ। चिसोमा चिसो गाह्रो विषय गाउँ बिचमा दामी छन् गाउँहरू। त्यहाँबाट चाहिँ गाउँको इको फार्म हाउस जाने बाटो पारीबाट छ। तल चाहिँ मसरुम रोप्ने ठाउँ, मसरुम उत्पादन गर्ने ठाउँ, मसरुम कस्तो टाढामा निक्लेर आएको होइन है पारी। गाउँहरू पनि हुन्छ यतापट्टि यार, टाढादेखि मान्छे गाउँ अनि फापर लगाएको रहेछ। मकै खोलामा पानी काट्ने होला। यत्रो घुम्ती थोरै गइरहेको हामी चाहिँ जङ्गलको बाटो। घरहरू कति मैले बनाएको बिचमा बेसीमा भएको दामी।
माथि माथि पनि घरहरू छ।
स्विमिङ।
औ my goodness, यहाँ चाहिँ स्विमिङ रहेछ। बाटो अलिकति डेन्जरियस। आया घ्यारा गर्छ कि यस्तोमा, अनि बस्छ डर लाग्छ। दामी दामी फुले यिनीहरू। मुनि मुनिको बाटो पनि राम्रो बनाएको बाटो त। यस्तो बाटो कहाँ निक्लिन्छ यो बाटो थाहा छ? जहाँ निस्किन्छ निस्किन्छ। यत्रो पारीबाट घुमेर गएको हामी गाउँको इको फार्म हाउस जाँदाखेरि। है सेलु खर्कमा कान्छी खर्कमा। यस्तो दामी रोड हो नि बाटो त फेरि। हाई हाई, यो गाउँ यस्तो छ। सहरैमा 12 5 खरक, 5 खरक। यहाँ निक्लेको होइन हामी, यहाँबाट निक्लेर आएको। गाउँको इको फार्म हाउस जाने बाटो। अझ यता बेसी गाउँ रहेछ। गाउँको बाटै बाटो, तर पनि दामी बाटो। गाउँघरहरू हेर्दा रमाइलो लाग्ने छ। यता चाहिँ मान्छेहरूले खेती पनि गर्ने रहेछन्। खोला छ यता। माथि माथि घरहरू छ भाइ डाँडा डाँडामा। यो चाहिँ देवी थान होला सायद, फुलहरू रोपेछन्। बाटो पनि दामी छ रोड। पाल्पा तानसेनको भन्दा राम्रो रोड छ होइन?
ऊ अहिले जाने खोलामा पौडी खेल्न बाटो खेल्यो।
के गर्नु जाने? अब यसरी जाँदा हामी भरे कहाँ पुगिन्छ फर्किने बेलामा?
अनि
चाक्ला
लागि।
रात माटो रहेछ हौ, माथि त रातै छ माटो। तर दामी छ कि रोड त पाल्पाको हाइवे भन्दा राम्रो।
रोडै बनाएको।
धेरै ठुलो गाडीहरू नहिँड्ने भएर होला बाटो एकदम दामी रहेछ। गाउँ पाक्दै रहेछ यतातिर, हाम्रोतिर सकिसक्यो पुरै गाउँ। उहाँको घर कस्तो दामी बनाएको बिचमा। ओहो बाटो त सही छ त, मुनि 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 बाटो है। त्यहाँबाट चाहिँ कता छ बाटो फेरि? यता छ क्या हो होइन? कता निक्लिन्छ होला सायद। गाउँ फेरि तिनै रहेछ बाटो। यता यहाँबाट कता घुमेको बाटो?
घर
कति ठुलो बनाएको यस्तो ठाउँमा पनि होइन? दामी के कुना कुना ऊ पुल, झोलुङ्गे पुल। सायद यो पाल्पातिर निक्लिन्छ होला यो रोड। हेर्नु न त्यहाँ
होला
खोइ त्यता हो नि ढुङ्गाखानतिर, त्यता त होइन होला कि।
ढुङ्गाखानतिर के
मुनि मुनिको त ढुङ्गाखानभन्दा उता उताको रोडहरूको गाउँ जस्तो छ होइन? दामी बाटो छ, दामी दामी। यो के भन्छ, कुस्मा खोला। तर घर राम्रो बनाएको ठाउँ ठाउँमा। बाढी आयो भने त फेरि डेन्जर हुन्छ जस्तो छ, तर पनि राम्रो छ बाटो। सावधान अरे पहिरो जाने रहेछ चाहिँ गण्डकी कोरिडोर जस्तै। सन्चुला भिडियो बनाएको त हाई गर्दै गयो गाडी। गण्डकी काली गण्डकीको कोरिडोर हिँडे जस्तै। यता त अब धुलोवाला बाटो छ क्यारे है। खोला हेर त, खेत गर्नुलाई ठिक रहेछ मान्छेहरूलाई। कुलो सुलो भएको होइन, उप्पामाथि जेसिबी काम गरेर गाउँहरू। यता त अलिक पानी भएन चाहिँ बिचरा गाउँलाई कुलो माथिबाट काट्नुपर्छ नि त। उहाँबाट घुम्नुपर्ने रहेछ यो फेरि। तिम्रो दामी गाउँहरू रहेछ यार। तर अब चैत वैशाख त यही हो क्या, सबै पातहरू झरिजान्छ, उराट लाग्ने देखिने। ए हेर त मान्छेको खेतहरू यतै खाली तरी रहेछ। उत्पादन गर्ने दामी बाटो बनाएको रहेछ घर गाउँहरू त सब चिसापानी।
चिसापानी हेर्नु न चिसापानी
यता हो त बाटो, यता हो त बाटो।
हाइवे के बाटो
चिसापानी। ए
सानो बाटो हिँड्नु।
मसरुम खेती गरेको छ। चिसापानी, चिसापानी मोमो हाउस, रिप्टीकोट, चिसापानी, पाल्पा, पाल्पा जिल्ला रहेछ यो।
बाटो अलिकति हाइवे हो होइन? भैँरी फुलेछ हौ, पर्दैन होला। शीतल बाटो। ढाक्रे बास। नाम पनि के हो र ढाक्रे बास। सानो सानो बस्ती हो। हार्थोक हुँदै रिबिताङगढ जाने बाटो।
हार्थोक पनि निस्किन्छ जस्तो लाग्यो।
हार्थोक?
त्यही के भैरव।
त्यति टाढो निक्लेर हामी फेरि फर्केर आउनु। जङ्गल जाने बाटो। ऐसेलु घारी। हामी चाहिँ ऐसेलु खानु आयो। रिब्दीकोट गाउँपालिका के अरे छोड्यो होइन हामीले त्यो पालिका त। म चाहिँ टिप्ने, बाउ छोरी खाने। अब म चढ्नु कसरी? म माथिकोमा हेर्छु के दामी जस्तो लाग्यो ऐस्यालु। लौ।
देखाउनु त।
मैला छ कि?
होइन, धुलो। खा बेटा। गुलियो हो के चेरी हो? खान्छौ? मिठो। अब म माथि हेर्छु। उता अहिले बुढा। अच्छा, पुरै ऐसेलु नै ऐसेलु रहेछ। गाउँ पनि अहिले सुनसान छ। त्यही भएर हामी चाहिँ ऐसेलु टिप्दैछौँ। अझ माथि माथि बेलौतीको बुट्टा पनि छ हौ ड्याडी, हेर न त्यहाँ। गाउँ चाहिँ सुनसान छ, ऊ माथि माथि छ गाउँ। उता माथि माथि त कत्रो बाटो ठुलो पुरै वाल नै लगाएको छ त। किम्बु छ हौ त्यहाँ ऊ। ऐसेलु आयो, ऐसेलु, 500 रुपियाँ केजी ऐसेलु। यो के रहेछ हौ ड्याडी? यो चाहिँ थाहा पाइनँ मैले। झऱ्यो बिस्तारै छोरी। यो म चाहिँ यताको म ऐसेलु टिप्नु पर्यो पहिले। यसलाई भन्छ वनमा पाइने फल आइसेलु। आइसेलु बाबु, आइसेलु। यहाँ आएर देख्न पाइन्छ, खुसी लाग्छ। मेरो छोरी हालत खराब भएर उभिरहेको छ उहाँ हो। कस्तो गाउँको बाटो भने कति राम्रो छ अझै पनि। घरहरू हेर न। हाम्रो पहाड घरमा यस्तै हुन्थ्यो कि ड्याडी, यस्तै ढुङ्गा माटोको र तिन तला थियो क्या हाम्रो पहाड घर। तिन तला थियो तर हामी चाहिँ बिसाएर वहाँबाट आएको हामी। हामी चाहिँ घुम्दै घुम्दै आज कहाँ कहाँ घुम्यो। अब यहाँबाट फेरि हामी तानसेन, श्रीनगर जाऊँ ड्याडी। धेरै भयो नगएको श्रीनगर। तानसेन श्रीनगर। टाढो बाटो रहेछ। कस्तो राम्रो फुलेको हौ गुलाब पनि बा। यताबाट बाटो बनाउँदै रहेछ त राम्रै। चिसोमा चिसो। घरबाट नौ ऐसेलु त जता रहेछ। यता चाहिँ बाँकी धुलो उड्ने भयो त। धुलै धुलो। शीतल चौतारीमा बाटो बनाउँदो रहेछ होइन? ओहो, धुलो। रिद्धिकोट सुकुम खोला पाल्पा, कुसुम खोला भन्दो रहेछ ठाउँ होइन? कुसुम खोला पाल्पा, रिब्दीकोट गाउँपालिका। कहाँबाट रिब्दीकोट गाउँपालिका कुसुम खोलाको गाउँ। यस्तो हेर्दै हेर्दै जाने बल्दै रहेछ। हामी पहिलोचोटि आएको। यस्तो गाउँहरूको बाटो छ। बल्दै रहेछ नि। यहाँबाट चाहिँ तानसेन जान्छ भने थाहा छैन कहाँ पुगिन्छ। यो त के यताको यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि त्यो हामी उहाँ भएर सानसानो गाउँ छ नि माथि, त्यहाँको जस्तो छ होइन गाउँ। सेलु हेर त तातो, बाँकी धुलै धुलो। गाउँपालिका। बाटो यस्तो रहेछ, नयाँ बाटो घुमेको। ओ, उकालो चढाइ। यो टाइम घुमेर स्कुलहरू हेरेँ। यो बाटो कहाँ जाने हो भन्दै खस्यौली पाल्पा रिब्दीकोट। जे भए पनि पाल्पै घुमिरहेको छु, टेन्सन नलिनु। यस्तो उकालो जाने बाटो क्या होइन। Oh my God, dogs every. रिब्दीकोट गाउँपालिका, रिब्दीकोट गाउँपालिकाको कार्यालय, रिब्दीकोट गाउँपालिका 3 वडा नम्बर कार्यालय, खस्यौली पाल्पा। राम्रो ठाउँ रहेछ। वाउ, हेर्न यहाँ। जाने बाटो मन्दिरमाथि। हामी चाहिँ मन्दिर जानुहुन्न, त्यही भएर घरतिर जाँदैछौँ। माया। के हो खाजा गरेर फेरि? यता झरेर फेरि सुसाइड पोइन्ट जाने। Suicide point. Welcome to Tansen. यस्तो डाँडामा बस्ने ठाउँ हेर्न। डढेलो लागेको छ तर। हँ? बाटो उतारो चाहिँ डढेलो लागेको छ। यता त डढेलो लागिसकेछ भाइ। होइन? पुरै डढेलो लागेको छ नि। ओ, ठाउँ, त्यसलाई भन्छ भ्यू बाढको। हँ? तानसेनबाट जाने, कहाँ जाने? तानसेनबाट जाऊँ न, उहाँ बतासेनिर बस्नु एकचोटि, त्यहीँ चटपट सटपट खाएर जाउँला। त्यो बतासे डाँडानिर छ नि, चिया खाएर के माथि। तर तानसेनतिर चिसै रहेछ होइन आज। घाम लागेको छैन। नखाने, नखाने ढुङ्गा, नखाने ढुङ्गा। तानसेन जान्छ यहाँबाट। सानो मामा घर जाने बाटो छ यहाँबाट पनि। यो बाटो यतिमा बिग्रेछ फेरि, कस्तो भएर यहाँ।
म जाने हो, म जाने।
छोरी त निक्लेको छ। खानेकुरा नि केही छैन, के जानुभयो छोरी मान्छेले फेरि। ए मम्मी, के गरेको? ए, उहाँ माथि हो छ खानेकुरा किन्न। क्याम्पिङ पनि बस्ने बनाएको क्या मान्छेले अनि। क्याम्पिङ पनि बस्ने बनाएर चाहिँ क्या अरे। त्यो डाँडामा जानु लागेको हामी चाहिँ घुम्नलाई। नयाँ वर्षको सट्टा बुढोले घुमाएको अरे, घुमाएको घुमाएकै मात्रै पारेछ, न केही खान्थेन। हिँडेको हिँडाए मात्रै पारेछ।
मरिगयो रे। उहाँदेखि आएको हामी चाहिँ अब ऊ त्यो डाँडामा जाने। आथा आथा सोइबा अब यी रोक्नु गाडी यहाँ पानी सानी खानुपर्छ, पानी सानी खानुपर्छ। यस्तो छ। नानीको बाबा ऊ माथि पुग्नु भयो। अब नानी पनि यहाँबाट जाँदैछ, म पनि जाँदैछु। हेलो राइमा, excuse me baby. मजा आछ? मजा आछ कि नै छोरा? Welcome to चलो चलो चलो, ड्याडी उहाँ पुगिसक्नु भएछ। हे टाढो चाहिँ पहाड जाने। उकालो चढ्नु दुःख छ। यस्तो डाँडा घुम्न खोजेर मात्रै नहुने रहेछ। हाय, उहाँ पुग्नु छ। कस्तो रहेछ राइमाले। आया, कस्तो रमाइलो छ नि ठाउँ त। हाई, उकालो चढ्नु दुःख भयो। हाया, कस्तो रमाइलो छ डाँडा घुम्ने। हाय हाय हाय, कस्तो मिठो हावा आएको। हैया, सल्लाह सुसा छ। हाई, ओ ठाउँमा बसेर चटपट चपाउने। घुमघाम सकेर नि अब चाहिँ घरतिर लाग्न लाग्यो हामी। उहाँ माथि डाँडा गएर आयौँ। बाउछोरी उहाँ पुगिसक्यो। आया, यो बाटो उताबाट चाहिँ हामी हाम्रो मामा घर जाने बाटो हो। त्यसरी मेरो मन घाम लाइनको शीतल छ माथि त, यहाँ त्यस्तो हालत छ। कहाँ जाँदैछ त्यो त नानी मान्छे। यहाँ चाहिँ धेरै ट्रक हुन्छ, यहाँबाट चाहिँ हामी निक्लिने मान्छेहरू चलाउँछ। चौनबारी, चौनबारी राम्रो छ यो ठाउँ चाहिँ। लगाइरह गाउँघरहरू। मैले उहाँको बाटो देखाएको कि ड्याडी तिमीलाई बारीको। जानु, कहाँ जाने हो के थाहा त्यो बाटो। होइन, त्यो बाटो कहाँबाट झर्ने रहेछ भनेको। डाँडा पुगेर। How is it possible? This is possible. कति राम्रो राम्रो फुल फुलेछ बाटोमा। डाँडै डाँडा। ऐसेलु, ऐसेलु फर्क। लैन के यार तिमी पनि। ट्रक चलेन यार। राइडर अहिले म्याच पारेर आन्द्रा निकालिदिन्छ राइडर। रातै पाएको छ। तानेन क्या त उकालो यार। यो त फेरि पिटिटी निक्ल्यो त। ओहो, धुलो गाडो यार, धुलो। यता फेरि पानी ट्रक धुने के के गर्छ, त्यही भएर धेरै छ।
ऐसेलु खर्क मायालु पर्ख। सबै लाइन लगाएर बसेछ। भिर पाखा हेर्न मन लाग्यो। र जान्दै ट्रकलाई पनि त्यहाँ लाइन लाग्छ होला, यो पनि गयो। के रोटी सब ट्रकहरू line by line, step by step. What can I do, step by step. के लिएर जानु, सब लाइन लगाइदिएछ। युपीवाला पहाड हेर्नु गएर आएछ भाइहरू। ढुङ्गा लिएको है, ढुङ्गा, चुन ढुङ्गा जस्तै सेतो सेतो ढुङ्गा जस्तो छ। सायद यता चेक पोइन्ट हो भएर होला यिनीहरूको कि। एकैचोटि कार्यालय क्षेत्र कति सब युपीवाला भाइहरू, युपीहरूका छ। के छ, डिभिजन कार्यालय रहेछ। चेपाउला है। तानसेन त माथि छ, तर हामी चाहिँ तानसेनभन्दा तल झर्छौँ। पहाडो झरौँला है। तानसेन बजार माथि हो, तर हामी चाहिँ तल झर्छौँ। शीतल ताप्ने मान्छेहरूको सेल्फी जोन पनि सब शीतल तापेर बसेछ, हावा खाएर। पारी यस्तो छ। यता फोटो सेसन चलिरहेछ, यता गेममा व्यस्त। छोरी झरिन्छ है। बाँसथर। अझ त्यो पनि छेउछाउको दोकानहरू हटाएर ठिक गरेछन् भाइ अलिक। नत्र यतै खान्थ्यो उतै खान्थ्यो गर्थ्यो।